उहाँले नि मेरो घर छोरा हुन्छ, मसँग यसरी सेक्स गरेर चाहिँ दाइले छोरा पाइदियो, छोरीको जन्मदर्ता चाहिँ म दिन्छु भनेर दसैँ अगाडिदेखि आएको हो। मलाई नि यति सोसल मिडियामा आएर मैले यसरी बदनाम गर्नु, यसरी म यसरी भन्नु, मेरो नि दुनियाँ संसार मेरो आफन्तहरू छ होइन, मलाई आउनु मन थिएन, उहाँ पटक पटक आउनुभएको हो। यदि आउनुभएको छैन भने हजुर यस्तो छ हेर्नु, उहाँले चाहिँ होइन भन्नुहुन्छ होइन, तपाईँहरूलाई देखाउन सक्छु म होइन, म आएकै छैन, मैले गरेकै छैन भन्छ नि त्यो राज तामाङले होइन।
तपाईँको हामीले सामाजिक सञ्जालमा अर्को एउटा भिडियो पनि देखाएको थियौँ हामीले होइन, तपाईँले चाहिँ आफ्नै दाजुभाइलाई नै
उहाँ यसरी आउनुभएको हो, म तपाईँहरूलाई ऊ देखाइदिन्छु नि त भिडियो। यी उहाँ यो राज तामाङ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ नि। उहाँ पटक पटक दाइलाई मिल्नुपर्छ, तिमीलाई 5-10 लाख पैसा दिन्छु यस्तो उस्तो, उहाँ हो कि होइन ल भन्नु त, उहाँ हो कि होइन? भोलि पर्सि केयरकार गर्दा त हुन्छ नि त होइन। अनि जीवनभरलाई तिमीलाई पाल्न लाउँछु भनेर उसले त्यस्तो गर्दाखेरि होइन भन्ने ऊ आएको होइन। कतिपय घरबेटीले त माथि छतबाट हेरिरहेको हुन्छ, म तल सटरमा बस्छु, सानो पसल छ मेरो होइन, धेरै ठुलो पनि होइन, बारेर भित्र खाना पकाउने, बाहिर मिसिन राखेर बसेको, त्योहरू भिडियो गर्ने अभिषेक तामाङ र उनीहरू दुइटाले। अनि हाम्रो बच्चा ल्याऊ, तिमीलाई 5 लाख रुपियाँ दिन्छु, तिमी जहाँ जान्छौ जाऊ भन्ने, मेरो बच्चा मैले दिन नमानेपछि मलाई पिटेर निलडाम, यस्तो निलडामहरूको चोटहरू छ मेरो होइन, यहाँ फोटोमै छ। त्यस्तोसम्म गर्दाखेरि नि मैले केस गरेन, यो कुरालाई कति कोट्याउनु आफै।
त्यही त तपाईँले भन्नुभयो मलाई बलात्कार जबरजस्ती गर्यो भन्नुभयो होइन, अनि तपाईँले त्यो बेला आवाज उठाउनु भएन, बच्चा जन्मेर अहिले यति ठुलो भएपछि किन अहिले आएर पछि लगाएर चाहिँ फेरि चाहिँ
हजुर हजुर, आवाज उठाएर नि श्यामलालजी 8 महिनासम्म बसेको हो जेलमा। जुन आवाज उठाउँदाखेरि पहिला बच्चा नआएपछि उनीहरूले होइन भन्यो कि, जुन बच्चा आएपछि चाहिँ समात्या हो कि, बच्चा नआउन्जेलसम्म त उनीहरूले पत्याउँदै पत्याएन कि, जुन कानुनले नि मलाई होइन फसाउन खोज्यो हो, मेरो पैसाले गर्दा पैसा धुत्नुको लागि पल्सरलाई जसरी फसाउन खोज्यो हो भनेर मेरो जाहेरी नै लिएन। जाहेरी नलिएपछि मैले नै राख्नु जानु भएन। जब बच्चा पेटमा आएर 6-7 महिना मात्रै जाहेरी लिएको छ।
जस्तो तपाईँको एउटा सामाजिक सञ्जालमा एउटा भिडियो हामीले देखेको थियौँ कि त्यो तपाईँले दाजुभाइलाई नै फसाउनु भयो, दाजुभाइले नै बलात्कार गर्यो भनेर फसाउनु भयो, खास यो कारण यो कुरा चाहिँ के हो खासमा अलिक प्रश्न पारिदिनु त।
हजुर, यदि मैले फसाएको हो भने होइन, उहाँले जुन राज तामाङले के भन्नुभएको छ भने एउटा कुरो उसले फसायो नि भनेको छ, एउटा कुरा मेरो दाइले सम्हालेको छ पनि भनेको छैन। त्यो श्यामलालजीले मलाई सम्हालेको छ भने कहाँ राख्नु गयो, मलाई कुन घरमा कोठा लिएर राख्यो कि श्यामलालको घरमा राख्यो कि होइन, दाइले सम्हाल्दा सम्हाल्दा यस्तो गर्यो भन्नुहुन्छ नि होइन। मैले यदि सम्हालेको, मैले यदि उहाँहरूलाई अपराध यसरी बोल्नु छ भने कतिपय मान्छेहरू मलाई तिमी अर्काको बुढोलाई यसरी फसाउने भनेर मलाई कमेन्ट गर्ने, पछि पिट्न आउने केटाहरूलाई नि मैले बलात्कार केसमै हाल्न सक्थ्यो हो कि होइन। मैले यदि रिस उठ्ने बित्तिकै त्यस्तो गर्न सक्ने भए त त्यो जेठीतिरको दाजुभाइहरूले नि मलाई कतिसम्म गरेको थियो नि त, पिट्ने लाताले हान्ने, त्यस्तो गर्दाखेरि उहाँहरूलाई नि रिस उठ्यो भने दैमा मैले बलात्कार केसमा हाल्न सक्थेँ नि त। अनि हुँदै नभएको आरोप मैले लगाएको होइन, यो सत्य हो होइन।
भनेपछि तपाईँलाई दाजुभाइले नै बलात्कार गरे हो?
हजुर, दाइले अगाडि गरेर भाइ दाइ निकालिसकेर चाहिँ बच्चा सच्चा प्रमाण प्रुफ नभएपछि के हुन्छ भनेर हो कि के हो होइन, भाइले त्यस्तो गर्न आएको।
जस्तै तपाईँले पहिलाको डिभोर्स भएको श्रीमानको किडनी फेल भन्नुभयो, तपाईँ फेरि बलात्कार पनि भयो भन्नुभयो, अलिक राम्रोसँग बुझाइदिनु त।
हजुर,
खास तपाईँको पहिलाको श्रीमानसँग चाहिँ डिभोर्स कहिले भएको?
डिभोर्स चाहिँ कहिले भएको भन्दाखेरि हामी जुन यो नानीको बाउले त्यस्तो भयो भनेको सुनेपछि, नराम्रो व्यवहार गरेको भनेर उसले सुनेपछि चाहिँ हामी सहमतिमै डिभोर्स भएको हो।
भन्नाले तपाईँको श्रीमानसँग छुट्नुभन्दा अगाडि तपाईँको अरूसँग केही चक्कर थियो हो?
हजुर, उहाँले त्यसरी गरेको, दुर्व्यवहार गरेको, नराम्रो गरेको भनेको थाहा पाएपछि उहाँ कतार हुँदाखेरि नै त्यसरी गर्ने होइन।
भनेपछि तपाईँको पहिलाको श्रीमान कतारमा हुनुहुन्थ्यो, तपाईँको यता अरूसँग चक्कर चल्यो, भनेपछि यो बच्चा चाहिँ तपाईँको पहिलाको श्रीमानको कि कसको?
हजुर हजुर, यो श्यामलालजीको हो। पहिलाको श्रीमान त उहाँ किडनी फेल छ होइन, उहाँ त्यसरी
उहाँ चाहिँ कहाँ हुनुहुन्छ? तपाईँ अर्कोसँग लाग्दाखेरि तपाईँको श्रीमान चाहिँ कतारमा हुनुहुन्थ्यो।
कतारमा हुनुहुन्थ्यो होइन। अनि मैले यो आवाज उठाउँदाखेरि यसरी मलाई अब कानुनी प्रोसेसमा जानुपर्छ भन्ने पनि थाहा थिएन होइन।
हजुर।
वरिपरिको साथीभाइहरूले भनेर जाँदाखेरि चाहिँ पल्सालाई जसरी फसाउन खोज्या हो, म यसरी गलाइचको साउ भएर त्यस्तो देखेर होइन भनेर उहाँले त्यस्तो भनेपछि केसै नलाग्यो। जब यो नानी पेटमा आएपछि चाहिँ जाहेरी दर्ता भयो होइन। श्यामलाल तामाङ पनि 8-9 महिना जेलमा पनि बस्नुभयो। उहाँले जेलमा बस्नु हुँदाखेरि दिनरात मलाई फोन गर्ने, उहाँको आफन्तहरू आउने, यति लाख पैसा दिन्छु, जीवनभरलाई पाल्छु, निकाल भनेर कति बिन्ती गरेँ मैले, त्यो मानेन, बकपत्र पनि गरेन। अनि यो नानीको लागि 1,05,000 रुपियाँ सरकारबाट उहाँ त्यो राज तामाङले चाहिँ मलाई दिलाइदियो, एउटा पेपरहरू के के बुझाएर। त्यसरी नै चाहिँ अर्को पैसा नै आउँछ भनेर त्यो साइन गर्नु लगाएर त्यो बलात्कारीले निकाल्ने कागजमा चाहिँ मलाई साइन गर्नु लगाएछ त्यो राज तामाङले चाहिँ होइन।
भनेपछि तपाईँहरू जस्तो भनौँ तपाईँ श्रीमान विदेशमा हुनुहुन्थ्यो, तपाईँहरूको यता सहमतिमै भयो कि तपाईँलाई जबरजस्ती गरियो?
जबरजस्ती नै गरेको हो सर होइन। यदि मैले सहमतिमा गरेको भए त त्यो श्यामलालजीको नम्बर र मेरो नम्बर होइन हेर्न सक्नुहुन्छ नि त हजुरहरूले होइन।
तपाईँलाई जबरजस्ती कसरी भयो? तपाईँले चाहिँ अब कसरी चिन्नुभयो?
कसरी भन्दाखेरि मेरो ठुलो बाबु सानो थियो, लकडाउनको बेलादेखि त्यस्तो गरेको। मैले फोन नम्बर सम्बर केही छैन, उसको खाएको पनि छैन, मेरो पनि छैन। फोन नम्बर नभएर उसले एकचोटि त्यसरी गरेर सल्लाह गरेर उ गर्दाखेरि यसरी नगर, तिम्रो नै इज्जत जान्छ, मेरो नै इज्जत जान्छ भनेर श्यामलालले मलाई बाहिर त्यो चौकीमा गएर पछि आउँदाखेरि भने होइन, त्यसरी इज्जत जान्छ भनेर उहाँले त्यस्तो भन्नु हुँदाखेरि फोन नम्बरहरू नभए पनि म बाटोतिर मेडिकलतिर जाँदाखेरि नि उहाँले हात समाउने, बाटो बाइकले बाटो छेक्ने त्यस्तो गर्ने।
हजुर,
अनि म यो दाँतको समस्या भएर म मेडिकल दिँदाखेरि मेडिकलभित्रै आउने होइन, उहाँलाई सम्झाएर यताउति गर्दाखेरि उहाँले मान्ने। फेरि पछि उहाँ त्यसरी मेरो कोठा सरिरहँदाखेरि नि कोठा पत्ता लगाएर भयो नि आउने कि, त्यस्तो गर्दाखेरि म दिदीको रुमतिर नि बस्न गएँ। अनि यो हाम्रो कानुन चाहिँ उहाँहरूको भन्न सक्ने मान्छे छ, पैसामा बिक्दो रहेछ होइन। मैले किनभने राज तामाङले चाहिँ मलाई दाइले गल्ती गर्नुभएको, उहाँ चाहिँ बच्चाको जन्म दर्ता दिन्छु भनेर उहाँ किन आउनुभयो? दाइले खाएको खानालाई उसले पुग्छ, अनि उहाँले नि मेरो घर छोरा हुन्छ, मसँग यसरी सेक्स गरेर चाहिँ दाइले छोरा पाइदियो, छोरीको जन्म दर्ता चाहिँ म दिन्छु भनेर दसैँ अगाडिदेखि आएको हो। मलाई नि यति सोसियल मिडियामा आएर मैले यसरी बदनाम गर्नु, यसरी म यसरी भन्नु, मेरो नि दुनियाँ संसार मेरो आफन्तहरू छ होइन। मलाई आउनु मन थिएन, उहाँ पटक पटक आउनुभएको हो। यदि आउनुभएको छैन भने हजुर यस्तो छ हेर्नु, उहाँले चाहिँ होइन भन्नुहुन्छ होइन, तपाईँहरूलाई देखाउन सक्छु म होइन, म आएकै छैन, मैले गरेकै छैन भन्छ नि त्यो राज तामाङले होइन।
तपाईँको हामीले सामाजिक सञ्जालमा अर्को एउटा भिडियो पनि देखाएको थियौँ हामीले होइन, तपाईँले चाहिँ आफ्नै दाजुभाइलाई नै,
उहाँ यसरी आउनुभएको हो, म तपाईँहरूलाई ऊ देखाइदिन्छु नि त भिडियो। यी उहाँ यो राज तामाङ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ नि। उहाँ पटक पटक दाइलाई मिल्नुपर्छ, तिमीलाई 5-10 लाख पैसा दिन्छु यस्तो उस्तो, उहाँ हो कि होइन ल भन्नु त, उहाँ हो कि होइन? भोलि पर्सि केयरकार गर्दा त हुन्छ नि त होइन। अनि जीवनभरलाई तिमीलाई पाल्न लाउँछु भनेर उसले त्यस्तो गर्दाखेरि होइन भन्ने ऊ आएको होइन। कतिपय घरबेटीले त माथि छतबाट हेरिरहेको हुन्छ, म तल सटरमा बस्छु, सानो पसल छ मेरो होइन, धेरै ठुलो पनि होइन, बारेर भित्र खाना पकाउने, बाहिर मिसिन राखेर बसेको, त्योहरू भिडियो गर्ने अभिषेक तामाङ र उनीहरू दुइटाले। अनि हाम्रो बच्चाले हो तिमीलाई 5 लाख रुपियाँ दिन्छु, तिमी जहाँ जान्छौ जाऊ भन्ने, मेरो बच्चा मैले दिन नमानेपछि मलाई पिटेर निलडाम, यस्तो निलडामहरूको चोटहरू छ मेरो होइन, यहाँ फोटोमै छ। त्यस्तोसम्म गर्दाखेरि नि मैले केस गरेन, यो कुरालाई कति कोट्याउनु आफै।
त्यही त तपाईँले भन्नुभयो मलाई बलात्कार जबरजस्ती गर्यो भन्नुभयो होइन, अनि तपाईँले त्यो बेला आवाज उठाउनु भएन, बच्चा जन्मेर अहिले यति ठुलो भएपछि किन अहिले आएर पछि लगाएर चाहिँ फेरि चाहिँ
हजुर हजुर, आवाज उठाएर नि श्यामलालजी 8 महिनासम्म बसेको हो जेलमा। जुन आवाज उठाउँदाखेरि पहिला बच्चा नआएपछि उनीहरूले होइन भन्यो कि, जुन बच्चा आएपछि चाहिँ समात्या हो कि, बच्चा नआउन्जेलसम्म त उनीहरूले पत्याउँदै पत्याएन कि, जुन कानुनले नि मलाई होइन फसाउन खोज्यो हो, मेरो पैसाले गर्दा पैसा धुत्नुको लागि पल्सरलाई जसरी फसाउन खोज्यो हो भने मेरो जाहेरी नै लिएन। जाहेरी नलिएपछि मैले नै राख्न जानु भएन। जब बच्चा पेटमा आएर 6-7 महिना मात्रै जाहेरी लिएको हो सर।
जस्तो तपाईँको एउटा सामाजिक सञ्जालमा एउटा भिडियो हामीले देखेको थियौँ कि त्यो तपाईँले दाजुभाइलाई नै फसाउनु भयो र दाजुभाइले नै बलात्कार गर्यो भनेर फसाउनु भयो, खास यो कारण यो कुरा चाहिँ के हो खासमा अलिक प्रश्न पारिदिनु त।
हजुर, यदि मैले फसाएको हो भने होइन, उहाँले जुन राज तामाङले के भन्नुभएको छ भने एउटा कुरो उसले फसायो नि भनेको छ, एउटा कुरा मेरो दाइले सम्हालेको छ पनि भनेको छ होइन। त्यो श्यामलालजीले मलाई सम्हालेको छ भने कहाँ राख्नु गयो, मलाई कुन घरमा कोठा लिएर राख्यो कि श्यामलालको घरमा राख्यो कि होइन, दाइले सम्हाल्दा सम्हाल्दा यस्तो गर्यो भन्नुहुन्छ नि होइन। मैले यदि सम्हालेको, मैले यदि उहाँहरूलाई अपराध यसरी बोल्नु छ भने कतिपय मान्छेहरू मलाई तिमी अर्काको बुढोलाई यसरी फसाउने भनेर मलाई कमेन्ट गर्ने, पछि पिट्न आउने केटाहरूलाई नि मैले बलात्कार केसमै हाल्न सक्थ्यो हो कि होइन। मैले यदि रिस उठ्ने बित्तिकै त्यस्तो गर्न सक्ने भए त त्यो जेठीतिरको दाजुभाइले नि मलाई कतिसम्म गरेको थियो नि त, पिट्ने लाताले हान्ने, त्यस्तो गर्दाखेरि उहाँहरूलाई नि रिस उठ्यो भने दैमा मैले बलात्कार केसमा हाल्न सक्थेँ नि त। अनि हुँदै नभएको आरोप मैले लगाएको होइन, यो सत्य हो होइन।
भनेपछि तपाईँलाई दाजुभाइले नै बलात्कार गरे हो?
हजुर, दाइले अगाडि गरेर भाइ दाइ निकालिसकेर चाहिँ बच्चा सच्चा प्रमाण प्रुफ नभएपछि के हुन्छ भनेर हो कि के हो होइन, भाइले त्यस्तो गर्न आएको, दाइ आएको भए ठिकै हुन्थ्यो। पछि यसरी बच्चा पनि छ, यसरी मिलेर बसौँ, खर्च पानी जति सक्दो त्यति दिन्छु भने भए मैले उहाँलाई सम्हाल्थेँ होइन, किनकि मेरो नि बच्चालाई बाउ चाहिन्छ भनेर मैले भाइ त्यसरी आउने नागरिक के भन्न सक्छु भने भगवान्ले देखेको छ होइन। मैले यदि झुट बोलेको छ भने श्यामलालले पो बच्चाको जन्म दर्ता दिनको लागि मेरो नागरिकता लिन आउनुपर्ने त, कानुन प्रोसेसमा मलाई बिहा दर्ता नपाउला, नानीलाई त कानुन प्रोसेसमा त पाउँछ भन्ने नि त मलाई होइन। मेरो नागरिकता लिनलाई ऊ आउने, त्यो बाबु आउने कि राज तामाङ आउने, उसकोबाट बनाइदिने भन्ने, मेरो छोरी छैन मेरोबाट बनाउँछु हुन्छ ल भन्ने। अनि मैले हुँदैन भनेर मेरो नागरिकता सुत्तो मैले लिएर अनि मैले तिमीले बिगार गरेको कि दाइले गरेको हो, यस्तो नगर न भनेर मैले जन्म दर्ता नै उनीहरूले बनाइदिएनन् होइन।
भनेपछि भाइले चाहिँ त्यसरी भने
अनि यस्तो झुट कागज शुद्ध बनाएर यसरी यस्तो कागजहरू बनाएर यो कागज शुद्ध छ नि त, उहाँहरूले होइन भन्नुहुन्छ। यहाँ कागज छ है, यो कागज यस्तो कागज सुद्धो छ साइन गराएको।
यो चाहिँ के कागज हो खासमा? यो
अब नानीलाई मलाई हेर्छु भन्ने कागज हो तिमीलाई, अब यो केस रि नगर भनेर उहाँहरूले चाहिँ दाइले भाइले गरे नि, दाइ त जेलभित्र हुँदाखेरि दाइले
दाइले गर्नुभएको यो?
भनेको यो स्वीकार गरेको कागज हो।
त कहाँ गर्छ भाइले। हजुर
श्रीमती बनाएर पाल्छु, यो सन्तानको हेरचाह गर्छु भनेर बनाएको कागज।
त्यस्तो कागज भनेर चाहिँ त्यस्तो कागज भनेर चाहिँ यो कागजमा तपाईँहरूले पढ्नु पनि सक्नुहुन्छ होइन, म चाहिँ त्यति पढे पनि छैन।
ठिक छ, यो पछि फोटो खिचेर हालौँ हामी कागज।
हजुर
अनि तपाईँहरू बिच सहमति पनि भयो, अहिले समस्या चाहिँ के भयो खासमा?
सहमति पनि भयो भन्दाखेरि चाहिँ मैले ननिकाल्ने भनेर बकपत्र पनि मैले उहाँहरूले भनेको कुरा मानेन। नानी सुत्केरी मान्छेलाई मलाई लग्यो, जो सरकारी वकिलले मानेन, यिनीहरूले तिमीलाई फसाउन खोजेको हो नानी, यसरी नभए तिमीलाई अलिअलि खर्च पनि दिन्थे, म ऊ दिँदैन होइन, पेसीको ऊ दिँदैन, पेपर दिँदैन भन्नुभयो। अनि बकपत्र नफेरेपछि मलाई अल्पत्रमा छोडे, म आएँ, उहाँहरूले नौरन पनि गर्नुभयो। फेरि यो श्यामलालजीलाई जुन बाहिर नआउन्जेलसम्म त यो नानीको त्यो पूर्णबहादुर तामाङ
झन् उहाँले हाम्रै हो भनेर उहाँले सब स्वीकार्नु भयो पछि त होइन?
स्वीकारेको छ, उनीहरूले अदालतमा पनि मेरो बच्चा हो भनेर स्वीकारेको छ होइन। जे होस् नौरन पनि उहाँहरूकै आफन्तै आएर गर्यो। तर आएर चाहिँ के भयो भनेपछि उहाँहरूले नहेरे पनि म जुन त्यो किडनी फेल भएकोलाई बचाउँछु सकेसम्म भनेर त्यस्तो गर्दाखेरि सहयोग गर्ने मान्छेहरूलाई नि थर्काउने, पिट्ने, त्यो बिरामीले नि सहयोग आएको पैसा हामीलाई दिन्छौ कि तिमी मार काट भनेर बाटो छेक्ने। हिजो बेलुका मुख छोपेर आएर मैले आवाजले थाहा पाएँ त्यो राज तामाङ होइन, अब देखाउन मिल्छ कि मिल्दैन सामाजिक सञ्जालमा, यसरी मलाई यहाँ पनि हाने, यसरी मुर्कीले यसरी हाने, चौकीमा जाँदाखेरि तिम्रो केस कति हेर्छौ भनेर हेरेन, त्यस्तोसम्म गर्ने। यहाँ निलो निलो डाम छ, बाक्सिङले हानेको छ। अब आवाज उठाउँ भने घरबेटीले आफूलाई झगडा भएपछि निकालेर पठाउँछ, बच्चा दुइटा छ कहाँ जाने आफू होइन, आवाज निकालेन। हिजो चाहिँ उहाँले त्यसरी मलाई हात मात्र हाले होइन, तर उहाँहरूले होइन भन्नुहुन्छ। यति पटक पटक यसरी आउने, फोन गर्ने, दाइले निकाल्नुपर्छ भने बिन्ती गर्ने, यहाँ सबै छ। यो राज तामाङ होइन, तपाईँहरूले चिन्नुहुन्न त ल, उहाँको कुनै कुनै मान्छेले त चिन्छ नि त। मेरो सुन पनि लग्यो होइन, 1 तोला दाइ चाहिँ 95 लाल सुन पनि लग्यो खोसेर त्यो बलात्कार गर्ने बेलामा होइन, 44 लाल फिर्ता दिए भक्तपुरमा। त्यो पनि कति बिन्ती गरेर रिक्वेस्ट गर्दा गर्दा बिरामीले रिक्वेस्ट गर्दा गर्दा बिरामीको उसमा दिएको, मेरो जुन माइतीले वर्तमानमा दिएको सुन सुतो लग्यो होइन। अनि केस नहाल भनेर 2 लाख रुपियाँ दिनुभएको हो, म त्यस्तो झुट पनि बोल्दैन। तर उहाँहरूले चाहिँ मलाई कसरी फसाउन खोजेछ भने उहाँहरूले मलाई ब्याङ्कमा दियो, मेरो मामा पर्नेले 1 लाख रुपियाँ हालिदियो, 1 लाख रुपियाँ क्यास दियो होइन। मेरोबाट लग्दाखेरि चाहिँ श्यामलाले बिना ब्याङ्कमै उहाँले मलाई फकाएर लग्यो कि दिदीलाई मनाउनु पर्छ कसरी हुन्छ भनेर, अनि केस नहाल्यो भनेर हाल्यो। तर उहाँले चाहिँ के भन्नुभएको थियो भने श्यामलाले चाहिँ दिदीलाई यसरी दिदीको दुनियाँको अगाडि चाहिँ यसरी पैसा दिएर मिल्ने, तर केस नहाल, केस हाल्यो भने म 18-15 वर्ष जेलमा जान्छु, तिमीलाई राख्छु, यो 2 लाख रुपियाँ पैसाले चाहिँ तिमी कोठा लिएर बस्दै गर भन्यो। मैले कोठाको सामान पनि लिएन, पछि त्यो पैसा नि श्यामलाले लग्यो कि। अनि जुन यो राज तामाङले चाहिँ के भन्नुभएको छ भने 6 लाख रुपियाँ खायो, 15 लाख रुपियाँ खायो, 25 लाख रुपियाँ खायो भन्छ होइन, त्यसको प्रमाण चाहियो। मेरो भाइलाई कानुनी प्रोसेसमा केही थाहा छैन, म भाइपट्टि बोलेको पनि होइन, भाइलाई बरु केही थाहा छैन। उनीहरूले भाइलाई पैसा दिएर चाहिँ मेरो दाइ निकालेको हो भन्दो रहेछन् कि मान्छेहरूलाई। अनि यदि मेरो दाइ निकालेन भने चाहिँ योलाई मैले 12 लाख रुपियाँ लग्यो, 12 लाख रुपियाँ दाइले निकाल्नको लागि सक्यो, अब 12 लाख रुपियाँ गुन्डालाई दिन्छु, यसलाई मार्छु भनेर 4-5 जना केटाहरू बाइकमा बोकेर पनि हिँडेको हो उसले, सबैले मलाई सुनाएको होइन।
तपाईँको यो पहिलाको श्रीमानसँग चाहिँ कसरी भेट भयो अहिले पछि?
त्यस्तोसम्म गरे पनि कसरी भेट हुनु? अब तपाईँहरूलाई झुट बोलेर भएन, हामी डिभोर्सै भए पनि हामी झगडा भएर नमिलेर डिभोर्स भएको होइन त। यस्तो अभद्र व्यवहार ऊ गरेपछि त्यो श्यामलाले नि डिभोर्स दिनु भने तिमी नि मार्छु, तिम्रो बच्चालाई नि मार्छु काट्छु भनेपछि हामी सल्लाह गरी तिमीलाई उसले राम्रो गरी सम्हाल्छु भनेको छ पो होइन, बच्चालाई नि उसले हेर्छु भनेको छ। नाम्लो बोक्ने मान्छेले त दुइटै श्रीमती पाल्न सक्छ, डिभोर्स दिएन भने मार्छु काट्छु भनेपछि सल्लाह गरी दिनुभएको हो। भेटेको हामी होइन होइन, डिभोर्स भए पनि हामी फोनमा कन्टिन्यू बोल्नुहुन्थ्यो, सिधै कुरा, बच्चासँग कन्ट्याक्टमा नि थियो, बच्चा मसँग थियो, उहाँ बिरामी मान्छेले त पाल्न सक्नुहुन्न होइन।
बोल्नुहुन्थ्यो?
अनि मसँग हुँदाखेरि 1000-1200 बिरामीलाई पनि दिन्थेँ, बिरामीसँग हुँदाखेरि अरूले चन्दा सन्दा दिएको पैसा नि म एउटालाई मात्रै बच्चा दुइटा दुइटा पाल्न त गाह्रो छ नि, उहाँले त्यो बिरामीले नि उहाँसँग हुँदाखेरि 400-500 रुपियाँ 1000-1200 मलाई दिन्थे। त्यस्तो थियो हाम्रो। हामी त्यस्तो डिभोर्स भयो भन्दैमा छुट्ने त्यो बोल्दै नबोल्ने थिएन हाम्रो त। एउटा यो मान्छे एउटा अपराधी एउटा बिचमा आएर यस्तोसम्म भएको हो नि त।
जस्तै अहिले चाहिँ तपाईँ पहिलाको श्रीमानसँग मिलेर बसिरहनु भएको अहिले, उहाँलाई यो मृगौला चाहिँ कहिले फेल भयो त?
हजुर,
तपाईँले कहिले थाहा पाउनुभयो?
मृगौला त उता कतारबाटै फेल भएर आएको।
भनेपछि तपाईँसँग छुट्नुभन्दा अगाडि नै फेल भइसक्यो त?
हजुर हजुर, छुट्नुभन्दा अगाडि फेल भएर पनि उहाँहरूले यसरी डिभोर्स दिएन भने मार्छु काट्छु भनेर हामी बाध्यतामा छुट्या हो सर।
तपाईँ छुट्नुभन्दा अगाडि नै?
बिरामीलाई नै सोध्नु, बिरामीले यदि मैले भनेको कुरा मपट्टि मिलेर भनेको छ भने दुनियाँलाई थाहा छ त्यो एरियाको मान्छेलाई केसम्म गरेको छ भनेर।
मलाई कति केस नहाल होइन, फकाउन आएर दुनियाँले बिन्ती गरेको, मैले उहाँहरूले भनेको कुरा पनि माने। जुन बच्चा पेटमा ठुल्ठुलो हुँदै आए, मलाई कुनै पनि सामान किनिदिने यताउति केही गरिदिनु भएन उहाँहरूले। बच्चालाई त खोसेर लगेको, 5 लाख रुपियाँ दिन्छु बच्चा हाम्रो पाल्छु, केस नहाल भनेर बिन्ती गरेको उहाँहरूले। मैले होस् मेरो दुःख म गरेर खान्छु भनेर भन्यो। बच्चा पटक पटक कति बिरामी भए होइन। छोरी जुन श्यामलाल तामाङले चाहिँ छोरी छ भनेपछि फाल्न नमानेपछि चाहिँ यस्तो गरेको हो।
अहिले तपाईँको माग चाहिँ के हो? तपाईँले माइतीघरमा आएर बस्नु कारण चाहिँ के हो?
मेरो माग चाहिँ के हो भने उहाँहरूलाई नि पनि ल्याउनु पर्यो होइन, छानबिन होस् होइन, यो बलात्कारीलाई निकाल्ने कागज कसरी बनायो त्यसको छानबिन होस्, अनि बलात्कारीलाई भित्रै होस्। यो उहाँ चाहिँ ढलोटीमा छुट्नु भएको छ भन्नुभएको छ नि जुन राज तामाङ, उहाँले चाहिँ जुन दाइले गरेको गल्तीमा उहाँ लाइफमा आउने, मलाई 2-4 पैसा सहयोग गर्ने मान्छेहरूलाई म्यासेज गर्ने किन गरेको, मैले नि सहयोग गरेको थिएँ, सहयोग गर्दाखेरि उसले यस्तो गर्यो उस्तो गर्यो यसरी खायो भन्ने तपाईँले 1 रुपियाँ अहिलेसम्म लिएर दिनुभएको नि छैन त्यो बिरामीलाई होइन। यदि तपाईँले दाइलाई निकाल्नु भनेर चाहिँ नानीको सुत्केरी, नानीलाई सुत्केरी खर्च भनेर नानीलाई 50,000 चाहिँ दिएको हो नानी पाउनुभन्दा अगाडि। म झुट बोल्दिनँ, मेरो दाजुभाइ दुईवटा ल्याएर मलाई पर्दैन पैसा भन्दा नि उहाँहरूले उहाँको दाइ निकाल्नको लागि मलाई फकाउनलाई दिनुभएको हो होइन हातमा। अनि मलाई सहयोग गर्ने मान्छेहरूलाई शुद्ध थर्काएर उहाँले होइन के के भनेर हामीलाई पनि त्यस्तो गर्ने कि।
अनि तपाईँले भन्नुभयो दाजुभाइले नै मलाई चाहिँ जबरजस्ती गर्यो भन्नुभयो, तपाईँ डिएनए टेस्टहरू भयो होला, अनि त्यो डिएनए टेस्टहरू गर्दा मिल्यो तपाईँको?
हजुर
डिएनए टेस्ट भयो भएन?
जाँच चेकअप त भएको हो, अब उहाँहरूले ढलुटीमा छुटेछ दाइ त भाइ त होइन।
तपाईँको प्रमाण नपुगेरै छुट्यो होला, तपाईँको प्रमाण भएको भए त उहाँले त राखिहाल्नुहुन्थ्यो, छोड्नुहुन्थेन, कानुनले त त्यसै छोड्दैन।
खोइ अब उहाँले भाइले चाहिँ के भन्नुभएको छ भने दाइको रिसमा मलाई हाल्या हो भन्नुभएको रहेछ होइन। अब मैले त मेरोमा नआएको भए मैले यसरी मलाई मेरो पनि इज्जत छ होइन, यतिसम्म आएर मैले यत्रो लकडाउनदेखि गरेको कुरो मैले अहिले मात्रै सामाजिक सञ्जालमा ल्याएको हो भने त अत्याचारै भएर, नभए त मैले ल्याउने थिएन नि त सर। यस्तो भएको हो होइन। उहाँ छुटेछ ठिकै छ, उहाँले अझै पनि मलाई त्यो मान्छेले किडनी दिएर बचाउँछु भने तिमी मार्छु काट्छु भनेर हिजो नि मलाई यसरी हातपात गर्न आयो। ठिकै छ, उहाँले केसम्म गर्नु सक्नुहुन्छ गर्नुपर्छ, जो गरोस् मलाई मार कि मलाई मारोस् कि होइन भने म मेरो तरिका गरी बाँचेर खानालाई मलाई दिनुपर्छ, मेरो जिन्दगी हो। मैले उहाँले बिरामीले नि मलाई स्वीकारेपछि यसरी बाँच्ने बाउ बच्चाले नि बाउ भन्नुपर्छ भन्ने अधिकार हो। तर जुन तपाईँले यो कागज चाहिँ कहाँ बनाएर दाइलाई कसरी निकाल्यो त्यो चाहिँ मलाई चाहियो होइन। कहाँ बनायो कसरी बनायो त्यो बनाउने मान्छे चाहियो। यो कागज बनाउनेको डेट चाहिँ मेरो ठुलो छोरा जन्मिने दिनको डेट छ। हामी त्यो दिनमा बर्थडे मनाएर बसेको थियो। मेरो भाइले बनाएको कागज पनि होइन, मैले बनाएको नि होइन, राज तामाङ, पूर्णबहादुर तामाङ, त्यो के अरे अशोक तामाङ, उनीहरूले बनाएको कागज हो। किन यसरी झुट कागज बनाएर यस्तो उहाँलाई बनाउनु भयो? दाइले स्वीकार्नु त भयो, तर स्वीकारेको अनुसार मलाई कुन कोठामा राख्नु जानुभयो होइन, त्यो भन्छु कि म चाहिँ।
अहिले तपाईँको पहिलाको श्रीमानले चाहिँ के भन्नुहुन्छ तपाईँ यसरी माइतीघरमा बसिरहँदाखेरि?
उहाँले त बरु यस्तो भन्नुहुन्छ नि, अब उहाँहरूलाई डाह लागेछ मसँग बस्न आउँदाखेरि, मलाई 2-4 पैसा सहयोग आउँदाखेरि उहाँहरूलाई के भएको नि, तिमीले मलाई किडनी दिन्छु भनेर बचाउँछु भन्दाखेरि उनीहरूलाई नरमाइलो लागेछ। अब के गर्नु, उनीहरूले जे सक्छ त्यो गरोस्, मरे नै मरोस्, कानुनी प्रोसेसमा गर्दाखेरि भएन। एकचोटि गएर म पनि उहाँहरूसँग भेटाएर कसैले छलफल गराइदिए हुन्थ्यो भन्नुहुन्छ उहाँले त।
तपाईँ अब पहिलाको श्रीमानलाई किडनी दिन तयार हुनुहुन्छ तपाईँ?
हजुर हाम्रो चाहिँ होइन 3-4वटा मिलेको पनि छ, मुखले मात्रै भनेको होइन, पेपर पनि छ होइन। त्यस्तो म ढाड्दा पनि ढाड्दैन, एकैचोटिमा हुँदैन। जोस बिरामी पनि मेरो नि जाँचेकोहरू लास्टसम्म मिल्दै जानुपर्छ, त्यो हो मैले भन्न खोजेको चाहिँ।
होइन तपाईँ अनि श्रीमानको पहिलाको श्रीमान यति धेरै माया लाग्दो रहेछ, अनि श्रीमानको यति धेरै माया लाग्दो तपाईँ किन यसरी तपाईँ यति धेरै श्रीमानको यति धेरै माया लाग्दोलाई चाहिँ कसरी चाहिँ तपाईँ यसरी फस्नुभयो होइन? तपाईँ अब
उसले फसाएकै हो होइन। यदि मैले उहाँलाई त्यस्तो गर्नुहुन्छ, म त्यस्तो जस्तो लाग्छ भने त्यो बिरामीलाई नै सोध्नु। योभन्दा अगाडि 4 वर्ष अगाडि बच्चै नभइकन 3.5 वर्षसम्म म कसैको हाई हेलो कसैको आरोप नभइकन म एक्लै बसेको हो, बच्चा नहुँदै पनि बिहे गर्ने बित्तिकै जानुभएको हो नि त उहाँ। त्यस्तो हो, उहाँलाई बिरामीलाई पनि थाहा छ कि ऊ यसरी हिँड्दैन, मान्छेले फसाएको हो भनेर उहाँलाई राम्रो गरी थाहा छ कि। यदि मैले उहाँलाई त्यो राज तामाङलाई फसाउन खोजेको हो भने चाहिँ होइन, तपाईँ मेरो कोठामा आएको यसरी पटक पटक यति लाख दिन्छु, बच्चा हामीलाई दे, तिमी यसरी तिम्रो खुसी गर विदेश जाऊ। वकिलले नि के भन्नुभएको छ भने दुध आउँदैन यताउति भन, फैसलामा यस्तो गर भनेको हो होइन। तपाईँले यदि मैले यस्तो गरेको हो भने सबै यहाँ तपाईँको घरमा मेरो घरमा पटक पटक आउनुभएको, फोनहरूमा बोलेको छ नि त होइन। अनि मेरो दाजुभाइलाई लिएर आएको सबै जिउँदो छ नि त, कोही त मरेको छैन नि त, त्यो भन्न चाहन्छु मैले। अनि दाइले स्वीकारिसक्यो त भन्नुभएको छ तपाईँले, तर अदालतमा मुखले मात्रै स्वीकारेर भएन, स्वीकारेर कुन घरमा कोठा लिएर राख्यो कि, गाउँको घरमा राख्नु गयो कि काठमाडौँको घरमा राख्नु गयो कि, कुन दिन एक बोरा चामल ल्याएर दियो कि श्यामलालले, त्यो सोध्छु कि म त्यो राज तामाङलाई चाहिँ। दाइ आउनु पर्ने ठाउँमा आफू किन आयो बारम्बार, दाइले खाएर तिमीलाई पुग्छ, मैले चाहिँ त्यो भन्न सक्छु कि। अनि आफ्नोबाट छोरो हुन्छ भन्दैमा त्यसरी अभद्र व्यवहार गरेर आउने हो त।